के यस्तो ब्याग
हेलो, ल गुड इभिनिङ। अब मेरो छोरीलाई लिएर बेङ्गलोर जाँदैछु। आज गएर बस्ने बिर्तामोड, त्यस पछाडि बस्ने कहाँ
सिधै भानी।
अनि बागडोग्रा, बागडोग्रा बेङ्गलोर। यहाँ सवारी तयार भएको छ। ल
गाडीमा मलाई यस्तो निद्रा लाग्छ।
कहाँ बस्ने? यो राख मेरो
बस्नु नि पछाडि
पछि बस्ने,
त्यो उ त निकालिदिनु न एयरपोर्ट।
अगाडि बस न। अब छोड्दै म किन उही बाइक बिर्सेछु मैले। ल म गएको, लु गएको। जयमसी बाई, जयमसी।
एयरफोन भनेको होइन, एयरपोर्ट भनेको।
होइन, मैले जान्छौ भनेको जान्न भनौँ।
त किन बित्था हैरान,
असी गनायो गाडी खालि मरेर
कस्तो गर्मी हो।
मोटै मोटै लाउनु
हेलो, ल मेरो छोरीलाई पुऱ्याउन म जाँदैछु। आज गएर बसाइ भनेको बिर्तामोडमा हुन्छ। भोलि नानी फ्लाइट कति बजी तिम्रो?
9:40।
9:40 इन्डियाको, नेपाल भनेपछि नेपालको 10 बजे। बिहानै हिँड्नुपर्ने छ। घाम डुब्न लागेको छ। अहिले ट्याक्कै टाइम कति बज्यो? 10। के गाडी आउँदैछ कि छैन हौ? ए नेपालको बाटोमा साँघुरो भएर बिजोग भएको छ, गाडी धेरै, बाटो सानो। बरु यस्तो त खेतै खेत आली आली हिँड्नुपर्छ म त।
छैन रहेछ है पोलिथिनहरू।
कि बाइक ठिक छ
अघि किन्नुपर्छ पोलिथिन।
के हो? ल टक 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 टक। यहाँ के के कुद्छ बाटोमा? कुद्नु पनि टिप्पर पनि कुद्छ, बाइक पनि कुद्छ, साइकल पनि कुद्छ, एम्बुलेन्स पनि कुद्छ,
कति धेरै टिप्परहरू।
मान्छे
दमकल पनि कुद्छ, पुलिसको गाडी पनि कुद्छ हो।
यो चाहिँ बिचरा चल्नु नपाई सुको।
यो पनि हो है, यो चलेन है, के चल्नु यस्तो धुलै धुलो गाडीमा।
अलिक भित्र भएको भए चल्थ्यो होला।
के हो नानी हो
घुम्ने ठाउँ
घुम्ने ठाउँ?
मान्छे त आउँदैन।
अन्त यहाँ त बिचरा साँच्चै खर्च मात्रै गर हो।
पार्क जस्तो।
त्यस्तो के के बनाएको
कार्यक्रम सार्यक्रम गर्छ होला ऊ, कन्सर्ट जस्तो के हो त,
त्यस्तो के
अनि यस्तो हल्ला गर्ने ठाउँमा के चल्छ? गाडीको गाडीको हल्ला,
यो कतैबाट पनि उयो पर्दैन, सेन्टर पर्दैन क्या मान्छेलाई घुम्नु गर्नु।
त्यो ओभरटेक पास गर्ने अप्ठ्यारो फेरि।
साह्रै खर्च गरेर बनाएको।
बाटो हेर, यो पाडाजुङ्गी है, यो चाहिँ पाडाजुङ्गी। मेरो घर चाहिँ यहाँबाट यता लाग्छ है, यो पाडाजुङ्गीबाट
पाराजुङ्गी आइपुगेको छैन हौ पापा।
आउन लाग्यो नि बाटो पछाडि।
पहिले पाराजुङ्गीमा एउटा घर थिएन, एउटा पनि थिएन घर।
सरकारहरू कहाँ पहिले यहाँ दमकमा त सबै त मोटाइ घारी त तिम्रो दमक इटरी काँसै काँस
होइन, के अरे मलाई बिहे गरेर ल्याउँदा पनि यो पाराजुङ्गीमा घरहरू थिएन नि त।
थियो नि त, त्यो काठको घरहरू थियो
त्यो काठको घर यताउति कहाँ काठको घरहरू थियो हौ, केही पनि थिएन नि।
त्यता थिएन, त्यता थियो चोकमा मात्र।
त्यो चोकैमा चाहिँ थियो, चोकै पाराजुङ्गी चोकैमा थियो सानो सानो घरहरू। अब कहाँ
फ्रन्टबाट खिच न हाम्रो सबै। गोवर्धा जाने ठाउँ बाटो है यो, सबैले हेरौँ है। गोवर्धा आउनु पऱ्यो भने यता जानुपर्छ, पाडाजुङ्गीबाट सिधै दक्षिण। अब मगुडे अहिले यो बाटो बनाउँदैछ, बाटो बनाउने भएर यस्तो छ है हालत चाहिँ। अब यो लगभग 10 वर्षसम्म चाहिँ यस्तै होला जस्तो छ, किनभने
बनाइसक्छ होला नि त्यत्रो टाइम।
सबैले त्यत्रो भर्खर यो बनाउनु पर्छ नानी, कहाँ सहिलो छ भर्खर बनाउनु त नि, भर्खर सुरु त भएको छैन नि। त्यो पश्चिमतिर त्यो जानुपर्छ बाटोहरू, आम्मामा बिजोग छ बिजोग। मान्छेहरू रेनकोट लाएर हिँड्दो रहेछन् नि,
धुलोले।
त्यस्तो गर्मी हो, धुलोले ऊ छोप्छ।
यहाँ त पानी हालिदिएको छ त।
त्यत्रो पानी खान नपरे त्यो हामीले तिनीहरूलाई मिनरल वाटर बाँड्दै आएको अनि त्यो काम गर्नेहरूलाई म त यसो हेर्छु, टक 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 पार्छ मिनरल वाटर, के चाहिँ गर्छ भन्छु त पानी पो मागेको थियो बिचराहरू काम गर्नेहरू। अब यहाँ केर्खा है, यो चाहिँ दारासिंह भन्नेको गाउँ हो पनि, एकजनाको लिम्बू थियो दादा दारासिंह भन्ने, किङकङ भन्ने फाइटर भन्ने यही ठाउँकोहरू।
यो बाटो त राम्रै छ त, यता मात्रै खनेको रहेछ नि त।
अब यो बनाउँदा बनाउँदा यो भत्काउँछ नि त, अनि चाहिँ बाटो अनि खराब हुन्छ क्या। त्यो हुलाकी मार्गमा माईको पुल म हिँड्थेँ नि, त्यो माईको पुल बनायो भने त राम्रो हुन्थ्यो नि क्या। कहिले बनाउने हो त्यो? एकजना मान्छेले त्यत्रो पुलमा मुनिदेखि पानी हाल्दै थियो, खोइ के गरेको थियो?
पानी हाल्दै थियो।
प्लास्टर बनाउन खोजेको होला।
यो जङ्गल कटेर उता गयो भने गाउँ छ अरे,
छ नि अनि गाउँ कति राम्रो गाउँहरू छ, तर म हिँडेको छुइनँ हौ, पर चाहिँ गएको थिएँ।
त्यो उता सतासी जाने जस्तै होला क्या यता अनि माथि गाउँहरू। एल्जा आन्टीले पनि भन्दै हुन्थ्यो मलाई।
ए पेल्टीमा रहेछ त गएको एकपल्ट, पेल्टी माऱ्यो भने त इलाम पर्छ नि यतापट्टि। हो यता इलाम पर्छ है,
यहाँ हात्ती आउँछ यो लाइनमा, केर्खामा त आउँछ,
खासै आउँदैन।
अनि यही जङ्गलबाट त आउँछ होला नि।
के साह्रो आउँदैन यो।
ओ बाटो
शहीद गेट हो माओवादीको, माओवादीले बनाएको यो, माओवादीको क्याम्प थियो क्या। छेमाको घरको यता माई खोलाको पुल। कति साह्रो उज्यालो पाराउँदैन हौ अहिले त। मेरो छोरी जाने बोले।
गाह्रो के पिलिपिली
यहाँ लाइट फालिदिएको। अहिले हामी चाहिँ यहाँ बिर्तामोडदेखि तल बिर्ता भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर फलफुल किन्न गएको छ मम्मी चाहिँ, हामी दुईजना पापा छोरी यहाँ छौँ। किन फल कहाँ? ए ढोका बन्द खुल्ला होला नि त, त्यही भएर। अब हामी यहाँबाट अझै कति किलोमिटर छ यहाँबाट? 10 किलोमिटरको 12। अब तिमी चाहिँ
आफू चाहिँ केही देख्न नपाएको
कति सानो देख्यो
हाँस पो उठ्छ मलाई।
जुन
यता खिच। हाम्रा पुग्न आँट्यो सैनिक।
यस्तो
त्यसपछि त अब यहाँनिर लड्नै खोजिन्छ एकपल्ट।
मजाले छ, कत्रो ठुलो देखेको छ बाहिर चाहिँ, तर फोनमा चाहिँ यत्रो देख्यो।
कहाँबाट पो छ बाटो पनि। Good morning. ल हामी आज फेरि अब चाहिँ बागडोग्रासम्म चाहिँ गइरहेछौँ। अब हामी लाग्यो उकालो। 9, 9:30 बजे फ्लाइट हो, तर हामी चाहिँ अहिले बिहानको 5 बजे हिँडिरहेछौँ। अब गाडीहरू बिहान त्यति चलेको छैन, भिड पनि हुँदैन, आनन्दै छ।
के गर्नु
अहिले हामी पूर्वको काँकरभिट्टा नाका हुँदै एसियन हाइवे हुँदै हामी चाहिँ अगाडि बढिरहेछौँ। अब हामी चाहिँ इन्डियातिर प्रवेश गर्दैछौँ। यो चाहिँ बागडोग्रा, यहाँबाट बागडोग्रा जान्छ, लगभग यहाँबाट 25-30 मिनटमा पुगिन्छ।
सम्म बस्नुपर्छ नि।
के अरे?
एक 9:30 9:30सम्म बस्नुपर्छ।
ल
घुम्नु टाउको सबै छ भने
ल मेरो नानी जाँदैछ। ल
लाग्यो भने खाजाहरू खानु भित्र पाउँछ।
आउँछ।
मोमो सोमो सबै खानु है, अहिले खानु कल गर्नु ल।
बाई बाई। ल जय मसीह। ल
उता पल्लोपट्टि मान्छे पुगेपछि चाहिँ कल गरिहाल्नु है।
ल बाई बाई। ल ल, अहिले हामी चाहिँ फर्केर यता धुलाबारीदेखि यता भित्र भेटाएर बसेको छौँ। अब केही क्षणमा चाहिँ फेरि हामी बाहुनडाँगी जानुपर्ने छ। त्यो बाहुनडाँगीमा एउटा समारोहमा एटेन्ड भएर फेरि जानुपर्ने छ दमक, दमकबाट फेरि बेलडाँगी, अनि त्यस पछाडि घर। ल नानी पनि सबै बोर्डिङ पास भइसक्यो अरे। अब पनि 9:40को उसको फ्लाइट छ। अब हामी एकछिनमा फर्किन्छौँ, एकछिन रेस्ट गरेको बाटोमा बाटो यस्तो छ यता चाहिँ भारीहरू। ल यहाँ रोकेर चाहिँ एकछिन रेस्ट गरेर कि हामी यहाँको थाक्यो, छोरी गएकोले मन दुखिरहेको छ क्या हो। अब हामी बाहुनडाँगी जाँदैछौँ।
कतिचोटि भनिसक्नु भइसक्यो बाहुनडाँगी
अब यो बाटोबाट यो बाटै बाहुनडाँगी जाने हो।